नमस्कार आदरणीय दर्शकवृन्दहरू, हाम्रो कथालय नेपाली रमाइला रोचक अनि चाखलाग्दा कथाहरूको सङ्ग्रहालयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामीले एउटा नेपाली लोककथा लिएर आएका छौँ। कथाको शीर्षक छ जुत्ता खाने बुहारी। एकादेशमा एउटा यस्तो परिवार थियो जसमा एउटा बुढा बाबु र एउटा छोरा मात्रै थियो। घरमा दैलो पानी र भान्साको काम गरिदिने कोही पनि नभएको र छोराको उमेर पनि विवाह गर्न लायक भएको हुनाले केटी माग्ने तर्खरमा बुढाले आफ्नो इष्टमित्र गुहारी कुरा चलाए। फलस्वरूप एउटी किसानकी छोरीसँग विवाह हुने कुराको निदो भयो। आफ्नो विवाह हुने कुरा सुनेर बुढाको छोराले भन्यो, बा म विवाह त गर्छु तर दुलैलाई चाहिँ जुत्ताले कुटेर राख्छु। त्यो कुरा एक कान दुई कान मैदान हुँदै दुलैका आमाबाबुको कानमा पनि पर्यो। आफ्नी छोरीलाई जुत्तै जुत्ताले कुटेर राख्ने यस किसिमको कटु वचन सुन्दा सुन्दै कसरी छोरी दिने भनी उनीहरूले त्यस केटालाई छोरी नदिने भनी कसैलाई भनी पठाइदिए। केटोको फेरि अर्कै केटीसँग विवाह हुने निदो भयो। केटोले उही पहिलेकै झैँ जुत्तै जुत्ताले कुटेर राख्छु भनेर भन्यो। यो पनि ती कन्याका आमाबाबुले चाल पाई यस्ता अधम केटालाई आफ्नी छोरी नदिने भए। आखिर तेस्रो पटक पनि विवाहको कुरो भयो, तर पहिलेकै जस्तो त्यस केटीका आमाबाबाले पनि त्यस्तीलाई छोरी नदिने सल्लाह गरे। यो कुरा केटीले चाल पाई र आफ्ना आमाबाबुलाई भने, मैले आफ्नो कर्मको भोल भोग्नै पर्छ। त्यस उसले जे जस्तो परे पनि सहने अभिभारा म आफै आइपर्ने भएकोले त्यसै केटा विवाह गरी म जुत्ता खान तयार छु। छोरीको कुरा सुनेर आमा बाबुले पनि लौ त भनी त्यही केटोसँग विवाह गरिदिए। घरमा भित्रिएको लगत्तै भोलिपल्ट आफ्ना खसमले जुत्ता उठाई आफूमाथि हान्न खोजेको देखेर केटीले भनी, जसको सिङ छैन उसैको नाम तिखे। एक दामको कमाइ नहुने जाबाले बेकारमा स्वास्नीमाथि जाई लागेर जुत्ता हान्न खोज्नु त सरम लाग्नुपर्ने कुरा होइन र? बरु बाटो खर्च बापत 300 रुपियाँ महेन्द्र मल्ली दिन्छु, परदेश गई कमाई धमाई गरी आउने अनि हुकुम गर्नु। स्वास्नीको कुरा लोग्नेलाई पनि राम्रो लागेछ र ऊ परदेश हिँड्यो। घरबाट निस्किएर जाँदा जाँदा झमक्क साँझ परेपछि त्यो किसान केटोले कसैको घर कटेरोमा आश्रय लिने विचार गरी दायाँ बायाँ च्याउन थाल्यो। अनि नजिकै कसैको सानो घर देखि ऊ त्यसैतर्फ लाग्यो र घरबेटीलाई बोलाई बास दिने इरादा बिछायो। तर अकस्मात उसले त्यस घरबेटीको खुट्टा नभएको देख्यो। त्यस लङ्गडाले बास बस्न दिने या नदिने कुरा गर्नुभन्दा पहिले तिमी त उही मेरो खुट्टा बनाउन लैजाने दुष्टको छोरा पो रहेछौ, के तिम्रा बाबुले मेरा खुट्टा बनाई पठाइदिएका छन् भनेर सोद्धा ऊ अक्क न बक्क पर्यो। उसले भन्यो, मेरा बाबुले खुट्टा बनाउन जानेकै छैनन्, किन लैजान्थे र? नचाहिँदो कुरा नगर्नुस् भन्यो। घरबटीले त्यस बटुवाको कुरा नपत्याए झैँ गरी भन्न लाग्यो, पक्कै तिमी उसैका छोरा हौ, मेरो खुट्टाको टुङ्गो नलागी म तिमीलाई छोड्दै छोड्दिनँ। रातिको समय, अर्काको घर, नचाहिँदो झोस आइलागेको देखि त्यस केटा दिक्क भएर बरु केही रुपियाँ त्यस लङ्गटो घरबेटीलाई दिएरै भए पनि त्यहाँबाट फुत्कनु नै बेस सम्झी दिएर बल्ल बल्ल उसले बाटो ततायो।
अलि पर पुगेपछि अर्को घरको खोजीमा लाग्यो र त्यहाँका मानिसलाई पनि एक रात बास बस्न आफ्नो इच्छा बतायो। बास बस्ने कुराको तय लाग्न नपाउँदै त्यस घरको मुली बुढोको पनि एउटा हात नभएको उसले झट्टै देख्यो। सँगसँगै बुढाले पनि भनिहाले, ए तिमी त उही मेरा मित्रका छोरा रहेछौ। तिम्रा बाबुले मेरा हात बनाउन भनी लगेको आज ठ्याक्कै 6 महिना भयो, तर आजसम्म ल्याएनन्। दैव संयोगले तिमी टुप्लुक्क आइपुगेछौ। तिम्रा बाबुले मेरा हात दिएर पठाएकै होला। घरबेटीको कुरा सुनेर केटो चकित भयो। जहाँ जानु बारी कर्कलाको घारी भनेको जस्तै ऊ नाजवाफ भयो। त्यस दोस्रो घरबेटीले पनि झिकझिक मेरो हात झिक, नत्र भने तिमीलाई पुलिसकोमा लगिदिन्छु अनि त्यसपछि मेरो हात माग्छु भनी धाक रवाफ पो देखाउन थाल्यो। त्यो अवस्थादेखि कुनै उपायबाट भए पनि त्यहाँबाट फुत्कनु नै बेस सम्झी ऊ सोचमग्न भयो। आखिर उसको सोचाइले यो पक्का गर्यो कि पैसा भनेपछि महादेवको पनि तीन नेत्र भन्ने उखान यहाँ नै लागु हुन्छ। अनि उसले घरबटीतिर फर्किँदा भन्यो, बाजे, म अहिले तपाईँलाई 100 रुपियाँ धितो राखी घर जान्छु। बासँग तपाईँको हात मागी ल्याएपछि म आफ्नो 100 रुपियाँ फिर्ता लगौँला भन्यो। घरपट्टि बुढाले त्यस बटुवाको भनाइलाई समर्थन गरी 100 रुपियाँ नगद नागरायण हात पारी छाडिदियो। परदेशी हरे शिव, यो के फसाद आइलाग्यो भनी मन मन गम्दै बाटो लाग्यो। रात छिपिँदै गएकोले उसलाई जहाँ गई भए पनि बास बस्नु नै थियो र केही पर पुगेपछि जुन घर उसका आँखाको अगाडि देख्यो त्यसैतिर लम्कियो। घरको करेसामा पुग्दा नपुग्दै, होइन, यो घरमा को हुनुहुन्छ? आज एक रात बास बस्न पाइन्छ कि भनेर फलाको हाल्दै गयो। यो रातको अवस्थामा करेसैदेखि चिच्याउँदै आउने को रहेछ भनी घरबटीको जेठो छोरोले दैलामा आई सोध्यो, को ह? बटुवा हुँ, आज एक रातको लागि बास दिनु पर्यो भनी केटोले भन्दा उसले भित्र बोलाइ लग्यो र मजेरीमा पिर्का बिछाई बस्ने इसारा गर्यो। बटुवा थकाइ र पटाइले आकुल व्याकुल भएको हुँदा बेसोमतिलो ढङ्गबाट थ्याच्च बस्यो। अनि कुरा हुन थाल्यो। त्यस घरको बुढाले भन्यो, खै के गर्नु, बाटोमा घर भएकोले जो कोही पनि आएर बास बस्न आउँछन्। नदिउँ भने रातका पाहुना, दिउँ भने अहिले 4 महिना अघिको कुरा हो, एकजना सल्लेरी गाउँ घर हो भनेर भन्थे। परदेशी आएका थिए, कुरै कुरामा आँखा सम्बन्धी केही जान्दछु भने, मेरो आँखा निको पार्छु भनेर भनेको उसले यसपटक सबै सरसामान साथमा ल्याएको छैन, तयारी पारिदिन सक्दिनँ, खराब आँखा, त्यसैले खराब आँखा झिकेर लैजान्छु र छिट्टै फर्काइदिउँला भनेर लगेको आज यतिका दिन बितिसक्यो, अत्तो पत्तो छैन। अँ भन्नुहोस्, तपाईँको घर कहाँ हो नि बाबु? बुढाको कुराले बटुवा केटो अक्क न बक्क पर्यो, किनकि उसको घर पनि उतै थियो। सोधिएको कुराको जवाब नपाएपछि बुढोले कड्किँदै भन्यो, होइन, किन नबोलेको? कता तिम्रो घर पनि त्यतै हो कि क्या हो? बुढोले सातो खाउला झैँ गरी सोधेकोले उसले ढाँट्न सकेन र हो भनी बताउन उसलाई करै लाग्यो। त्यसपछि बुढाले झन्झन कड्की कड्की भन्यो, तिम्रो अनुहार मेरो आँखा लैजाने बुढासँग ठ्याक्कै मिल्छ, पक्कै तिमी उसैको भाइ अथवा छोरा हुनुपर्छ, काटीकुटी सबै मिल्छ, म त तिमीलाई त्यसै छाड्दिनँ। त्यसरी नाना तरहबाट धम्की देखाउन लागेपछि हे परमात्मा, यो के दशा आइलाग्यो भन्ने सम्झेर केटोले बुढासँग भन्यो, घरबेटी बा, मलाई यस किसिमको झमेलामा नफसाउनुहोस्। मेरा बा आजसम्म एक रात पनि बिताउने गरी कतै गएको मलाई थाहा छैन। कसरी तपाईँका आई आँखा लिएर गयो होलान्, मलाई पत्यारै लागेन।
तर घरबेटी उसको कुरामा कानै नदिइकन धरपकड गर्न थाल्यो। छिटो देऊ, मेरा आँखा ख्याल नगर, दिने भए देऊ नत्र। यसो गर्दा गर्दै ती दुई बीचमा नराम्रो झगडा पर्न थाल्यो। त्यसपछि बटुवाले भन्यो, मसँग भएको 100 रुपियाँ तपाईँलाई दिन्छु, मलाई छाडिदिनुहोस्। बुढोले मुन्टो हल्लाएर इसारा गर्दै हुन्छ भन्ने इसारा दिएपछि उसले खल्तीबाट 100 रुपियाँ झिकी बुढोको हातमा राखिदिएर ऊ त्यस घरबाट उम्केर हिँड्यो। त्यहाँबाट हिँडेपछि ऊ आफ्नो 300 रुपियाँ कुन उपायबाट जुटाउने हो भनेर सोचेर अगाडि बढ्दै थियो। एउटा कुटुनी बुढीको घरमा बास माग्न पुग्यो। त्यसपछि कुटुनी बुढीले भनी, एउटा शर्त छ, शर्त माने बास पाउँछौ नत्र भन्न सकिन्न। जाबो एक रात बास बस्नको लागि पनि कबुल गर्नुपर्ने कस्तो कुरा हो, चाहे कुरा जेसुकै होस् बुझ्न चाहिँ बुझ्नुपर्छ कुरा भनेर उसले सोच्ने विचार गर्यो। होइन, कुरा के हो आमै भन्नुहोस् त। त्यसपछि कुटुनी बुढीले भनी, बाबु मेरो घरमा एउटा पोथी कुखुरी छ जो रातको ठिक 2 बजे बास्दछ, त्यति बेला तिमीलाई देखाउँछु। यदि तिमीले पोथी बासेको होइन भनी प्रमाणित गर्न सक्यौ भने मेरो घरमा भएको श्री सम्पत्ति सबै तिमीलाई एकलौटी गर्न पाउनेछौ। होइन, त्यो डोकोले थुनिराखेको पोथी कुखुरा नै बासेको हो भनेर तिमीले ठहरायौ भने घरको नोकर भएर बोराको भरमा कानमा 3वटा कौडी झुन्ड्याएर बस्नुपर्नेछ। बुढियाले यस्तो चलाकीपूर्ण शर्त राख्दा बटुवाले हुनिहार दैव नटार भन्ने उक्तिलाई सम्झँदै ल भनी राजी भयो। बुढियाले उसलाई बस्न दिई अनि ऊ सोच गर्न थाल्यो। उसले खासै पोथी कुखुरा बासेको त देखेकै थिएन, अनि त्यो कसरी बास्थ्यो र? असम्भव कुरो। तर त्यस बुढियाले एउटा कुतर्क गरेकी थिए। उसले ठिक पोथी थुनेकै मुनिबाट जमिनमा खाडल खनेर माथिबाट जालीले छोपी एउटा भाले कुखुरा थुनेकी थिए, जो कसैलाई पनि झट्ट हेर्दा देखिँदैन थियो। त्यो बासेको पोथी नै बासेको भान पर्दथ्यो। सो कुरा त्यस बटुवालाई थाहा हुने कुरै भएन र ऊ आफ्नो बाचा कबुल बमोजिम त्यस कुटिनी बुढीको नोकर हुनु पर्ने भयो भनी सुर्ताउँदै थियो। तर नोकर भएर बस्नै परे पनि कुराको खास निरूपण त गर्नै पर्यो भनी उसले डोको उचाली हेर्न गयो। तर आँखा अगाडि पोथी नै देखेकोले ऊ दिक्क भएर साबिकको थलोमा आई पल्टियो। भोलिपल्ट सबेरै बुढीले त्यस लट्ठक बटुवासँग भन्यो, के सुन्यौ, पोथी बासेको कि भाले भनेर सोधी। हो, पोथी नै हो भनेर जवाफ दियो बटुवाले। बुढियाले उसको बाचा अनुरूप एउटा थोत्रो बोरा र 3वटा कौडा ल्याएर दिए। बटुवाले लुगा गहना बोरा र कौडा धारण गरी त्यस दिनदेखि त्यस घरमा नोकरको रूपमा बस्न थाल्यो। यता स्वास्नी चाहिँ पैसा कमाउन गएका आफ्नो खसमको अत्तो पत्तो नपाएर दिक्क हुँदै उसको तलास गर्न अठोट गरी घरबाट निस्किए। त्यस आइमाईको यस्तो एउटा खुबी थियो कि ऊ पशु वाक्य पनि बुझ्दथे। ऊ आफ्नो खसमको खोजीमा बाटो लागेपछि जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ उनै ठगाहरू भेट हुन्थ्यो। मतलब ऊ उनीहरूकै घरमा बास बस्न पुग्थे। बास बस्न गएका ती सबै ठाउँमा खसमको बेहाल भई आफू उनको तलासमा हिँडेको सबै बेली विस्तार लगाई। उनीहरूले पनि यसका लोग्नेलाई त ठगियो ठग्यो, यस जाबीलाई त के को आइतबार भन्ने सम्झे उही आफ्ना नभएका खुट्टा, नभएको हात, नभएको आँखा तिम्रा ससुराले लगेका थिए, त्यही तिमी पुर्याउन आएकी हौली भन्ने कुरा गर्दै ठग्ने सुर कस्यो। तर ऊ उल्टो उनीहरूभन्दा झन् बाठी थिए। ससुराले तपाईँहरूका खुट्टा, हात र आँखा बनाउन थाल्नु भएको छ, तर तिनको मोटाइ, गोलाइ, लम्बाइ, चौडाइ नमिल्ला भनेर तपाईँका बाँकी खुट्टा, बाँकी हात र बाँकी आँखा नमुनाको लागि लिन भनेर मलाई पठाउनु भएको हो। यति भन्दै उसले खुकुरी झिकेर हात गोडा काट्नलाई तयार हुन्थे। यसरी ती फटाहरूलाई साह्रै फसादमा पार्थे। ऊ नमुना नलिई म पाइलो सार्दिनँ। ससुराले खाली हात नफर्कनु भनी हकारी पठाउनु भएको छ भनेर थर्काउँथे। ती फटाहाहरू अक्क न बक्क भए। आखिर केही सिप नलागेपछि प्रत्येकले बरु हामी तिमीलाई 200-200 रुपियाँ दिन्छौँ, हाम्रा सत्य हातगोडा नकाट भनी 200-200 रुपियाँ उसका हातमा थमाएर बिदा गरे। अनि ऊ त्यहाँबाट हिँडी। यसरी ती फटाहरूलाई साह्रै नै फसादमा पार्थे। उसलाई खास गरेर आफ्नो लोग्ने पत्ता लगाउनु थियो। ऊ अघि बढ्दै गई। जाँदा जाँदै ऊ त्यसै कुटुनी बुढीको घरमा बास बस्न पुगे। ऊ पुरुषको रूप धारण गरेर त्यहाँ बास बस्न पुगेकी थिए। बास बस्ने कुरा गर्दा बुढियाले उही पोथी कुखुराको बसाई शून्यको बलमा बास बस्न दिने आफ्नो मनसाय प्रकट गरी। त्यस भनाइबाट त्यस पुरुष भेषधारी आइमाईलाई के फिक्री पर्थ्यो र? ऊ पशु वाक्य बुझिहाल्थे। त्यसैले हुन्छ भनेर उसले सबै बाचा स्वीकारी। बास मिल्यो, खानपिन सकियो, निद्रा देवीको शरणमा परी। उसलाई त्यस रातको खास कुरो पत्ता लगाउनु थियो। निदाएको भान पारी ऊ त्यही कुखुराको बसाइको विचारमा तल्लीन थियो। अनि अकस्मात राति कुखुराहरू आपसमा कुरा गर्न थाले। भालेले भन्यो, हाम्री मालिक्नी बुढीको मनसाय के हो? हामी दुईलाई यसरी तल र माथि गरी थुनिराखेको। यस बुढियालाई अवश्य पनि हाम्रो पाप लाग्नेछ। यस्तो लहलहाउँदो वयसको बेलामा हामीले एक अर्काको तातो न्यानो पनि पाएनौँ। कस्तो हाम्रो मरेको कर्म। हे ईश्वर, हामीलाई यस पापिष्ट बुढियाको पन्जाबाट चाँडै छुटाइदेऊ। यसरी ती भाले पोथी अलाप विलाप गरी रुन थाले। तर बिहानी पहर हुने बित्तिकै आफ्नो स्वभाव अनुसार त्यसको सङ्केत जनाउँदै भाले कुखुरो कुखुरी कहाँ गरेर बास्यो। त्यो सुनि पुरुष भेषधारी पाहुनाले कुखुरा थुनिराखेको डोको उचाली भाले र पोथीलाई ठाउँ सट्टापट्ट पारी अनि आफू साबेको ठाउँमा गएर पल्टी। बिहान भयो, घरबटी बुढी ऊ भएको ठाउँमा आएर भनी, के भयो, कुखुरा बास्यो कि बासेन भनेर सोध्न लागि। उसले बास्न त बास्यो, तर पोथी होइन भाले चाहिँ बास्यो भनेर जवाब दिए। अब बुढिया आफ्नो जितमा प्रसन्न हुँदै गल्ला हाँसेर भनी, के त पक्कै भाले नै बासेको हो त? पाहुनाले भनी, हो, भाले नै बासेको हो। यो जवाब सुनेर बुढिया खुसीले गदगद हुँदै लौ त हिँडी हेर्न भनेर उसलाई डोकोतिर लगी। ऊ पनि पछि पछि गई। बुढियाले लौ हेर भनेर डोको के उचालेको थियो। कैयौँ दिनपछिको कारावासबाट मुक्ति पाएको भाले खुसीले भुर्र उडेर बाहिरतिर लाग्यो। बुढिया चकित भएर आफ्नो हार स्वीकार गरी आखिर पुरुष भेषधारी आइमाईले बुढियाको घरमा भएको सबै मालसामान सम्पत्ति नोकर चाकर समेत आवश्यक भरियालाई बोकाएर आफ्नो घरको बाटो तताई। बीच बाटोमा पुगेपछि नोकर चाकरहरूको हैसियतमा आएका सबैलाई बाटो खर्च दिँदै आफआफ्नो घर जाने आज्ञा दिए। तर आफ्नो लोग्नेलाई भने सँगै नै लिएर हिँडी। अलि पर पुगेपछि उसको लोग्नेले भन्यो, अरू सबैलाई छोडिदिनु भयो, मलाई भने किन साथै लैजानुहुन्छ? म माथि पनि कृपा गरी छोडिदिनु भए म आफ्नो परिवारको मुख हेर्न जाने मौका पाउने थिएँ कि। त्यस मानिसको भनाइ सुनि उसले हुन्छ भन्दै लोग्ने जान लाग्दा उसले ओढेको बोरा र कानमा लगाएको कौडी चाहिँ मागेर आफूसँग लिई अनि आफू छेकारो काटेर अर्कै बाटोबाट लोग्ने भन्दा पुगी। धेरै दिनदेखि नबढारिएको आफ्नो घर सफासँग बढारी। त्यति नै बेला परदेशीका खसम पनि घरमा आइपुगे। घर पुग्ने बित्तिकै उसले कसैलाई अराएकै भावमा खै खै जुत्ता लिएर आऊ, म यसलाई पिट्छु भनेर भने। त्यही बेला स्वास्नीले भनी, बिना कमाई धमाई के जुत्ता हान्नु, बरु इलम गरी कति लिएर आएका छौ देखाऊ, अनि जुत्ताले हान। उसले यति भनेपछि लोग्ने नाजवाफ भयो। लोग्नेको कमाइको दर्शन पाउन दुर्लभ जानिसकेकीले उल्टै उसले बीचबाट ल्याएर आएकी बोरा र कानको कौडी देखाइदिई। ऊ त झन लज्जित भयो। लोग्नेले आफ्नो कमजोरी महसुस गरी चुपचाप बसेको देखि स्वास्नीले भनी, आफूमा खुबी छैन, पैसा कमाउन गएका नाथे कुटुनी बुढीको नोकर भएर कुन अवस्थामा बस्नु परेको थियो, के थियो त्यो अवस्था, सबै बिर्स्यौ? अब पनि स्वास्नीलाई जुत्ताले बजाउँछु भन्दै भन्न लाज लाग्दैन भनेर भनी। यसरी नाना तरहले आफूमाथि जाइलागेको देखेर भो बाबा त्यसरी नभन, अबदेखि म जुत्ता हान्छु भनेर कहिले पनि भन्दिनँ भनेर लोग्ने स्वास्नीको शरण पर्यो र त्यस दिनदेखि उनीहरू सधैँभरि मिलिजुली खुसी साथ राजी खुसी रमाइलो गरेर माया गरेर बसे।